नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि तपाईँहरू सबैलाई ह्याप्पी दिवाली। अनि आज चाहिँ तपाईँको 2 दिन दिवाली अरे, आज पनि हुइसक्छ भोलि पनि हुइसक्छ। अनि हाम्रोमा खै कहिले गर्नुहुन्छ, आज नभए भोलि। 2 दिन दिवाली परेर योपालि सबै कन्फ्युज छ नि त, त्यही भएर उतातिर चाहिँ आज मनाउनु हुँदैछ। अनि फुल टिप्नु हुँदैछ यतातिर, हेरिसक्नुहुन्छ। ह्याप्पी दिवाली भनिदियो नाइ, ह्याप्पी दिवाली।
Happy Diwali everyone.
Happy Diwali to all.
अनि फुल टिपाइ हुँदैछ, छिटो छिटो टिपिहाल्नुपर्छ, नभए फेरि अरूले लगिदिनुहुन्छ, त्यही भएर चोरिदिन्छ फुल, त्यही भएर
चिबीको लागि सचुबाट चाहिँ काठहरू चाहिँ
हो यसरी टिप्नु हुँदैछ, नभए बोटसँगै उखालेर लगिदिन्छ अरे, त्यही भएर। हजुर
मैले त बिर्सेर आफ्नो फोन हेरेर मैले पनि फोन हेरेको थिएँ उता रुममा।
हो जा फुल प्लास्टिकमा हालिहाल। अनि ह्याप्पी दिवाली तपाईँहरू सबैलाई। अब चाहिँ फुलहरू टिपेर अनि मालाहरू बनाउनुहुन्छ, के के बनाउनुहुन्छ तपाईँले हेरिसक्नुहुन्छ। अनि के भन्नु, अनि हेर्दै गर्नुहोस्, फुल टिप्नु हुँदैछ माथि माथि डिलतिर चढेर, यस्तो छ फुलहरू। यस
एक्स्ट्रा कलर।
यतातिर पनि छ। अनि मामाले फेरि पनि काम अडाउनु हुँदैछ। यी हेरिसक्नुहुन्छ यतातिर पुरा फुल छ तपाईँको, यी यतातिर फुलहरू पुरा। हजुर हुन्छ, त्यो हालिहाल न, यसरी टिपे नै सट्टै गरेर खालि त्यस्तो गर्दा पनि हुन्छ। अनि तपाईँको हेर्नुहोस् न, यी पहिरो यतातिर पहिरो गएको छ कि, ऊ पर नै छ नि यतातिर पहिरो गएर, तर यस्तो भएको छ। अब त्यस्तो डर लाग्दो जग्गामा को जान्छ, हेरिसक्नुहुन्छ। यता नै छ नि फुल तपाईँको, तर पहिरो गएर चाहिँ उठ्यो बाबा। ल म जाँदैछु। अनि के गर्नु, नानी उठ्यो। र अब चाहिँ तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छौँ र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई। खै आरती गान्दै गरेको जिमी मेरी टिका के बन्धनको निभाना भन।
टिका लगाइदिनु, टिका लगाइदिनु।
टिका लगाइसक्यो।
माला लगाइदेऊ, माला लगाइदेऊ ल।
माला लगाइदियो,
रोटी रोटी लान, रोटी माला लगाइदेऊ।
अरे टिका।
माला लगाइदियो,
अलिक छोटो पनि ला, रोटी दियो,
माला लगाइसक्यो। कति छिटो लगायो।
रोटी दियो।
ह्याप्पी कुकुर तिहार अरे। अनि आज चाहिँ 2 दिन भएर चाहिँ अनि आज हामीले गर्दैछौँ कुकुर तिहार चाहिँ। अब चाहिँ माला उन्ने नानीहरूले उनिसकेको छ अलिअलि, नाइराले उन्दैछ, सक्नुहुन्छ। यो चाहिँ आइसा नानी उनेको, नाइराले उनेको, यस्तो छ बिचरा। अनि एउटा फुल योपालि बेसी छैन नि त, त्यही भएर कम्ती छ। अनि एउटा चाहिँ लामो उन्नु भन्नुभएको छ, उनेर राखिदिन्छु, कहाँ लगाउनुहुन्छ लामाले। यतै छ सबै, यता उता यता उता सब चेलेले छ। यसपालि चाहिँ फुल कम्ती छ। अनि मुनि अनि माथि चाहिँ लाइटको लागि ठोक्नु हुँदैछ हस्बेन्डले, लाइट ठोक्नु हुँदैछ। अनि तपाईँहरूलाई सबैलाई ह्याप्पी दिवाली फेरि पनि भोलि मनाउनु हुँदैछ। यसपालि चाहिँ 2 दिन छ भन्नुहुँदैछ, कतिजनाले भोलि, अब कतिजनाले आज। अनि हामीले चाहिँ भोलि मनाउँछौँ भन्दै थियो कि, फेरि उतातिर कता कतातिर ज्यादातिर चाहिँ आज मनाउनु हुँदैछ नि त, त्यही भएर आज मनाउने भनेर। अन्त अहिले चाहिँ यी हेर्नु न गाँठो परेर, अनि त्यही भएर आज मनाउने भनेर अन्त आज मनाउँदैछौँ। अनि नानाहरू बजार जानुहुन्छ अब प्रसादहरू लिनुको लागि। अनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला, कुकुर तिहार पनि आज गरेँ, किनभने चाहिँ हिजो म कन्फ्युज थिएँ कि कहिले हो कहिले हो भएर, अन्त त्यही भएर आज गऱ्यौँ हामीले चाहिँ। अनि पूजा पनि आजै गर्छौँ। मेन 2 दिन भएर कन्फ्युज भयो कि, अनि मेन चाहिँ तपाईँको 2 दिन भयो नि त, अन्त त्यही भएर आज हो कि भोलि हो भनेर। अनि कतिजनाले चाहिँ आज मनाउनु हुँदैछ, कतिजनाले चाहिँ भोलि मनाउनु हुँदैछ।
भाइ हाई कति कुरिसक्यो उतापट्टि।
बेबी उठिरहन्छ घरिघरि।
मैं तुम्हारे भाई ने तो कुछ भी नहीं जलाने दिया। अब तो अब यस्तो घुम्ने वाला, यस्तो जम्प गर्छ नि घुमेर जम्प, त्यस्तो वाला पटेका पसिन्छ।
तिमीलाई कुन चाहिँ पटेका मनपर्छ अरे बेबी?
आया
उसलाई चाहिँ त्यो यस्तो भुइँमा पड्किन्छ नि, घिर्नी भन्छ हामीले, यता चाहिँ के भन्छ खै थाहा भएन। त्यस्तो मनपर्छ, भुइँमा पड्किन्छ पुरा यसरी घुम्छ अन्त उफ्रिनुको लागि है।
जो पनि रागीमा बस्छ होला, अब पोख्रेबुङ मान्छे होइन, उनीहरूलाई त थाहा भइहाल्छ होला। झिङ्री मतलब के हो? यस्तो घुम्ने वाला झिङ्री,
जिङ्ग्री होइन,
झिङ्री
घिर्नी, घिर्नी भन्छु।
घिर्नी जस्तो पनि छ भने झिङ्री भन्छ।
अनि साँपकोला पनि चलाउँथ्यो हामीले, साँप सुसुई सुसुई निक्लिन्थ्यो।
सुई
पापाले त पटेका लानुभयो कि उसले घिर्नी मन पराउँछ नि त है बाबा।
सुई। तपाईँलाई सापवाला पसन्द छ, मलाई घिर्नीवाला पसन्द छ।
एकपल्ट चाहिँ हामीले रकेट जलाएको थियो कि उसमा, केसमा भन्नु त बेटा,
त्यसमा
पद्मामा बस्दाखेरि हामीले अरूको घरमा गएको यसरी। अझै हाल न त फुल, अझै
अब यो यसमा 6वटा हाल्नु छु नि त।
6वटा मात्रै भनेको छ निनीले भन्नुभएको छ।
मैले भनेको हो नि त, यसमा 6वटा ठिक रहेछ।
ए ल ल। अनि भिडियो चाहिँ लामो हुन्छ कि, त्यही भएर हामी चाहिँ अब यो गरिसकेर तपाईँलाई फेरि पनि भेट्छौँ। तबसम्म चाहिँ
हेर्दै गर्नुहोस् होला मेरो मम्मीको
सरोज राई ब्लग, र एकछिनपछि भेट्छौँ तपाईँहरूलाई। अनि दादाले पनि फुल लगाइदिनु भएको छ।
ए चिया पनि उता भएर मैले ल्याइदिन्छु,
अनि मैले चाहिँ टोपी लगाएको छु किनभने जेठाजु हुनुपर्छ नि त, त्यही भएर।
चिया पनि उसले ल्याइहाल्छु भनेर
अनि त्यही भएर मैले टोपी लगाएको छु, टाउको छोपेको छु।
चियापत्ती खै
अनि दादाले लगाइदिनु भयो बिचरा,
घरमा छ मेरो
मलाई होइन चियापत्ती मलाई काम चलाइ हुन्छ
अस्तिको पालि पनि लगाइदिनु भएको थियो भक्कु, अनि यो पालि लगाइदिनु भयो।
छ घरमा छ मेरो डल्लै छ।
अस्ति पालि चाहिँ ठुलो ठुलो लगाइदिनु भएको थियो, अहिले चाहिँ सानो रहेछ।
मलाई सुमनहरू पनि देख्छ नि योपालि हो।
मलाई छैन मेरो त।
मेरो अस्ति 2 महिनाको थापिरहेको थियो हो।
हेरिसक्नुहुन्छ। आमामामा, अस्ति पालि छेमाले नै पठाइदिनु भएको थियो है, श्रीमती छेमाले नै पठाइदिनु भएको थियो अस्ति पालि।
न आज होइन बुढो नआएको आज बुढो होइन त्यो चियापत्ती पाउँछ नि, जोरी भात पाउँछ नि त।
हेरिसक्नुहुन्छ, एकदमै भक्कु लगाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
खै अन्त बुढा म बसेको बसेको
त्यो त अब राति आउँदा खाना चाहिँ कसले बनाउँछ?
अनि भित्र चाहिँ हस्बेन्डले अब
बिहानै पकाएको अस्ति होइन कसले
यता थान बनाउनु हुँदैछ। केलाको के भन्छ बाबा, केलाको दम्सो लानु भएको छ।
रिसिँदैछ भाइ, बोलाउ न।
औ केलाको दम्सो हो नि यो,
केराको दामसा
केलाको दम्सा हेरिसक्नुभयो होला कस्तो कराउनु हुँदैछ मलाई। यो चाहिँ तपाईँको केलाको दम्सा अरे,
ल
होला केलाको दाम्सा अरे। हामीले त केलाको उ त्यो भन्थ्यो खम्बा, केलाको
केरा खामा भन्नु
केलाको दम्सा। अनि यो चाहिँ तपाईँको घाँस, यो पनि लगाउनु पर्छ।
त्यो घाँस हो।
यो चाहिँ सानो सानो वाला बाँस हो।
परेङ परेङ भन्छ,
यो चाहिँ तपाईँको परेङ भन्छ, यो पनि लगाउनु पर्छ।
परेङ परेङ।
अनि परेङ र यो केलाको दाम्सो लगाउनुहुन्छ। तर ठुल्ठुलो रहेछ त। अनि थान सान रेडी भइसक्यो, तपाईँलाई देखाउँछु। अनि माला पनि बुनिसकेको छौँ। यता थानको लागि एकदमै एउटा लामो होला, अनि एउटा सानोलाई बुन्दै थिएँ, आमाको मन्दिरमा लगाइदिनु भयो। अनि सब रेडी भइसकेर, अनि सबै रेडी भइसकेर हामी पनि रेडी भइसक्यो। तपाईँलाई फेरि पनि भेट्छौँ बेलुका। अबे झन्डै यस्तो भयो झन्डै। अनि दादा आउनुभएको छ नि त जेठाजु, त्यही भएर मैले चाहिँ यो टोपी लगाएको थिएँ कि। दादाले बिचरा फुल लगाइदिनु भयो। मैले चाहिँ अघि फर्स्टमा नि ब्लगमा भनेको थिएँ दादाले हाम्रो चाहिँ जहिले पनि धेरै फुल हुन्छ भनेर, अन्त दादाले लगाइदिँदाखेरि हुन्थ्यो। अनि सुनिलले पनि लगाइदिन्थ्यो अस्ति पालि, यो पालि लगाइदिएन त। अनि सबै रेडी भइसकेर भेट्छौँ तपाईँहरूलाई फेरि पनि, किनभने चाहिँ अब नानीलाई सुताउनु पर्छ नि त। र एकछिनपछि भेट्छु। मालाहरू लगाउनु हुँदैछ।
दादा गएछ भाग्यो।
अनि मेरो छोरी चाहिँ ऊ यस्तो नाच्दैछ, मेरो बेबी सुत्दैछ। यस
दाउसुरे
यस। अनि लाइटहरू लगाउनु हुँदैछ हस्बेन्डले। अनि बेलुका चाहिँ एकदम रमाइलो देख्छ है।
दाउसुरे
हजुर यस बेबी।
दाउसुरे।
अनि यता लाग्दैछ बेलुका हेरिसक्नुहुन्छ तपाईँले बेलुका। अहिले त अलिक लागेको छैन कि, बेलुका हेरिसक्नुहुन्छ सयपत्री।
बेलुका राम्रो देख्छ होला। मेरो छोरीले चाहिँ रङ्गोली बनाउँदैछ, हेरिसक्नुहुन्छ है।
हाम्रो हातमा चाहिँ यस्तो भइसक्यो। अन्त रङ्गोली रङ्ग्नु आँटेछ। अन्त यहाँ यो कलर ढुन्दै गर्नु, म तब तक यहाँ कलर गर्दै
म चाहिँ घरिघरि जेठा चुप भएर चाहिँ यस्तो गर्दैछु, टोपी लगाउँदैछु है। रेड कलर, यहाँ रेड हालिदिन्छु ल।
यतै ढलिनु, यहाँ म पर्पल हाल्छु ल।
ओके ओके
यहाँ रेड होइन, अन्त यहाँ रेड हाल्नु, यो पर्पल यहाँ पर्पल ल।
ओके, पर्पल कम्ती छ नि त, एउटामा येल्लो एउटामा पर्पल हालिदिन्छु ल।
पर्पल कम्ती हुन्छ
पर्पल कम्ती छ कि त्यही भएर
अगर फिट भएन भने येलो र पर्पल हाल्नु ल,
हुन्छ।
या फिर रेड हाल्नु।
ओके, आमा यो खोल्दा खोल्दा भयो कि यो खोल्छु, यो रेड गर्छु ल।
येलो कलर हुन्छ खोल्नु त्यसरी कस्तो भन्ने तपाईँलाई त्यो पनि
रेड कहाँ हाल्ने? यहाँ
अन्त त्यसको बाद यहाँ ए छोड्नु, यहाँ यहाँ
नै, अब सेम सेम यहाँ हुन्छ नि त। राम्रोसित गर्नु नि, मिस्टेक होइन नि ल।
ढाको ढाको लाग्यो,
मैले गरिदिनु कि म पनि गरिदिनु कि?
होली खेलेको जस्तो लाग्यो। मद्दत गरिदिनुहुन्छ तपाईँले? को भएको छैन
सब यसमा हाल्नुपर्छ कि। रेडको गरिदिउँ।
दियो यता रङ्गोली त यसमा के पनि हुन्न।
यहाँ चाहिँ भुइँ अलिक चिप्लो छैन नि त, त्यही भएर यस्तो खस्रो छ कि, अनि हातले यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै
ए यो त ठिक होइन, थोडा सा होला के होइन। अन्त हाम्रो चाहिँ आज जस्तो भइसक्यो रङ्गोली।
सक्नु आँटेछु भन न।
बस हामी सक्नु आँटेको छौँ।
यस्तो यो अलिक उबर खाबर छ नि त, त्यही भएर अप्ठ्यारो भइरहेछ है बाबा, त्यही भएर।
अन्त सिधा सिधा मेरो कपडामा पनि लागिएछ धुलले। देखाउँ,
ल ल ल तिमी गर न, बादमा देखाउनु।
हेर्नुहोस् होला। अन्त रङ्गोली हातको यहाँ पनि लागेको।
ल ल छिटो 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 छिटो
त्यसको बाद म फाइनल लुक आफ्नो तपाईँलाई सुन्दर भएर देखाउँछु।
छिटो छिटो छिटो।
अय्या झन्डै यो फुल आँखामा घुस्नु आँटेछ।
हेर्दै आइसा नाना, अनि हाम्रो आइसा नाना चाहिँ ह्याप्पी दिवाली लेख्नु हुँदैछ है।
होला फेरि गर्छु नि।
अनि रङ्गोली तपाईँको रेडी भइसकेछ, हेरिसक्नुहुन्छ।
मेड बाई our प्रीति माइजू।
अनि यता नाइराले, अनि मलाई चाहिँ यो साह्रै मन पर्यो, नाइराले कलर कम्बिनेसन दामी गरेछ, पिङ्क रेड पिङ्क रेड।
कति बेला आए?
अनि बाहिर चाहिँ कुन कलर बेटा?
ग्रिन।
ग्रिन, पत्ता कलर गरिदिनु न, म पत्ता कलर गर्छु अरे कि। अन्त
अब कस्तो रहेछ,
चामुङकोमा पो आयो भनेको त।
कस्तो लडाइ।
अनि अब चाहिँ हामी पूजा गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अनि बाबु चाहिँ
जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता पार्वती पिता महादेवा, पार्वती पिता महादेवा।
गणेश भगवान भजन हुन्छ नि।
चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लगे संत करे सेवा, लड्डुअन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार।
भाग्यमानी मेरो छोरी, भाग्यमानी हुनु।
क्यान्डल छ होइन?
अनि हामीले भर्खर सबलाई ढोकेर बसेको हाम्रो सजोबडी यस राम्री बनाएछ।
तपाईँ हातमा नबोक्नु न, म
लड्छ नि ल,
लाइटर खै, लाइटर
आमाले टिका लगाएर पैसा दिनुभयो सबैलाई। हेर्देऊ हेर्देऊ, 100 रुपिस।
Finally we got this money.
नानीलाई मुमाले दिनुहुँदैछ 100 100 रुपिस सबैलाई।
Happy to get this money out of
ए होला,
Happy
500 पो माग्छ त। अनि अब चाहिँ हामीहरू पटेका पड्काउनु जाँदैछौँ। पहिला दिया जलाउन, पहिला दिया जलाउनु पर्छ। सजोबडी एकछिन राख्नु बाबुलाई, सजोबडी यहाँनिर राखिदिनु पैसा।
यो हटाउँछ आमा, हटाउँछ।
ए प्रसाद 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 हुन्छ, thank you.
भाइ त अस्ति
आमा के गर्नुपर्छ?
प्रसाद खाऊ।
ओ सरोज भाइ त
अनि प्रसाद बतासा
छैन मलाई। यो कसम छैन।
अनि सक्खरपाला अनि बुन्दी छ हजुर।
हो लगाउँछ भाइ।
मेरो छोरी एकदम राम्रै देख्दैछ है। अनि अब चाहिँ हामी जाँदैछौँ आइसकेन हेर्दै पटेका पड्किँदैछ।
Finally है, म कति हामीलाई कति डर लाग्यो त्यो पटेका
पूजा गरिसक्यो अनि
उसको अब चाहिँ अस्ति चाहिँ पटेको पटेका
त्यही भएर अनि अब चाहिँ पटेका पड्काने। अनि तल पनि हेरिसक्नुहुन्छ, एकदम तल घरमा पनि राम्रो देख्दैछ।
क्रिस्टी भएर
खै कहाँ गयो? यता पटेका पड्काउनुहुन्छ अरे। आऊ सजोबडी बालेर आउन, आऊ आऊ न। अनि ए त्यो लाइट लिएर आऊँ हाम्रो ल बाबा। अनि नयाँ नाइराले पटेका पड्काउनु सुरु गरिसकेको छ। पपअप।
यो वाला पप यो नि यस्तो पर्दिन्छ होइन।
अँ हौ
यति यो पर्दिन्छ।
सजोबडी यो पक्र त क्यामेरा, म उतो लिएर आउँछु। छ नि त्यसकोमा उत्यो। यो पापालाई त्यो राखेको त, म अर्को बत्ती लिएर आउँछु, उज्यालो देख्छ, पोल्छ नि ल।
यता त सलेजा हालेको छैन रहेछ, यता सलेजा हालेको।
डर पक्री
पक्रा तुम सारे बारी मुझे डायरेक्ट।
डर पक्र। ए हाम्रो यो चाहिँ भएन कि, अनि यो बाल्नु भयो। ए तपाईँको यो चाहिँ पड्केन अहिलेसम्म नै, पैसा मात्रै वेस्ट भयो पापा। ए मैले हौ
Happy Diwali.
यस्तो पोल्छ नि।
यहाँनिर राख ल।
मेरे तुम्हारे सबके लिए
बनाएको छ नि त्यो भाँडा त म भन्छु नि।
ह्याप्पी दिवाली।
त्यो डल्लै लैजा न,
डराउनु हुँदैन, त्यो बल्छ त नाइरा। ये ह्याप्पी दिवाली मेरे तुम्हारे सबके लिए ह्याप्पी दिवाली। यहाँ क्यामेरा छ नि, यसमा नउत्यो गर नि ल।
आउँदैछ है,
आमा छिटो पछि पछि।
त्यहाँ उफ्रिनु पो पर्छ, त्यहाँ खडा पो हुनुपर्छ त। ए ह्याप्पी दिवाली। आलु बम पड्काउनु ना, के गर्नु बुढा नानाले त्यहाँ अनुहार गर्दैछ, के भएको?
पोल्दैन है।
घुमाउने ल्याउ न।
सबके लिए ह्याप्पी दिवाली।
नाइ छुरछुरियामा छुरछुरिया जलाउनुहोस् न नाना, छिटो हुन्छ। के भन्छ अरे यो, के भन्छ यो, यो के भन्छ यसलाई? छुरछुरियाले यसले छिटो हुन्छ।
म त जङ्गली के त।
लड्छ बहिनी, किचन हुँदैन, किचन हुँदैन, सक्यो।
लु
अघि खै, अघिको साँपको चाहिँ,
यहाँ राख न,
सबै एकैचोटि चलाउनु पर्छ होला है।
साँपको चाहिँ खै मेरे
मैले
यहाँ ल्याउ न हेर।
खै साँपको भने
लु बढ्यो बढ्यो बढ्यो, अलिक दूर हुने तर कोही कोही पड्किने नि हुन्छ।
अबे यार, यो पापा परेको मलाई।
नाइरा आइज न, ऊ जान ऊ यहाँ।
जाऊ न नाइरा। नाइरालाई हेर, दूर दूर भाग्दैछ नाइरा।
ढुङ्गा पनि ठोकिन्छ त्यो, आइस त्यो ढुङ्गा फ्याँक त उता, ऊ ढुङ्गा उता फ्याँक न।
घुमाउनुहोस् न, जल्दैछ त। ह्याप्पी दिवाली भनिदियो।
यहाँको जलिरहेछ यहाँ।
भएन त, झुरुरु भएन यो।
मेरे तुम्हारे सबके लिए ह्याप्पी दिवाली। नडराउन, उता आधा खोल्चोमा फ्याँकिदिन्छ। ये
ह्याप्पी दिवाली।
साँचो। मेरे तुम्हारे
झोलेन त। ढोकामा जल्छ त त्यो सापलाई।
सबके लिए ह्याप्पी दिवाली। यस्तो गर्नु।
कति
Happy Diwali my YouTube family, happy Diwali. नाइ आउने छ, यतापट्टि गर्नु न यसरी। ह्याप्पी दिवाली। अनि नाइरा चाहिँ लास्टमा डराउँदैछ, नबलिकन यसरी झार्दैछ।
किन त?
त पुरा खतम हुने त रहेछ के।
ए त्यही त हो।
होइन होला। अनि हामीले हस्बेन्डले एउटा पटेका पड्काउनु भयो, त्यो चाहिँ पड्केन।
जेमा यो कार्टुनले ल्याउन नानीले बनाएको।
अनि अहिले पड्काउनु भयो चाहिँ फेरि पनि सायद ओस्यो होला चिसोले। अनि यता चाहिँ सबै बिजी छ। ओ पड्क्यो बल्ल, हेरिसक्नुहुन्छ, बल्ल पड्क्यो, हेरिसक्नुहुन्छ। ए हामी यतै छ, बल्ल पड्क्यो। आमाम धुवा धुवा भयो, धुवा धुवा भयो।
अरे सुरु।
ए रेडी, आउने यता थोरै पड्किन्छ, यता आउने, यता खडा भयो। अब अझ एउटा बाल्नुहोस् ल, रिल्स बनाइदिन्छु। हुन्छ, हेर्नु, पक्रिनु यसरी। लु पापाले नि थपिदिनु पैसा, थप न थप भन।
ए औँसीको दिन गाई तिहार भैलो, हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पूजेको। ए औँसीको दिन गाई तिहार भैलो, खोलामा माछा स्याउ स्याउ, भैलेनी आयो
भैलेनी आयो झ्याउ झ्याउ। ए औँसीको दिन गाई तिहार भैलो, फुल भैलेनी आयो फुलै फुल। ए औँसीको दिन गाई तिहार
थप त
लिएर मामाले पनि।
भैलो। खोल्चा खोल्ची साप सिस्नो, रिसाउनेलाई हाई विष्णु। ए औँसीको दिन गाई तिहार भैलो। भैलो भैलो भन्दैछौ,
ए पैसा लिनुको बोलाएको हुन्छ त्यहाँ। ए थपिदिएछ मामाले।
संसार घुम्दै जाऊ। ए औँसीको दिन गाई तिहार भैलो। अन्त के छ? होइन, अरू पनि छ नि।
भयो।
500 थपिदिने कसले?
500 नो 500।
हरियो ए उयो अब आशिक आशिक आशिक
लु आशिष देऊ अब, आशिष देऊ। बसेर देऊ, बसेर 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 देऊ।
ए फर्किन।
आशिक आशिक।
बस, पैसा पर्यो
अब हामी आशिष दिन्छौँ, अब हामी आशिष दिन्छौँ, थाप्नुहोस् माता पिता।
आइस न ल, उता जाऊ त, हेर यता। बस्नु उतापट्टि।
थाप्नुहोस् है माता पिता।
ए नाना।
यसै घरको परिवार पन्छी उड्दामा फेरि बस्दामा फेरि पृथ्वीलाई ढाकौँ।
नाइर बस्नु तल।
बरिसो भैलो अब लगी त हाल्यो।
बाँड्छु म भन्दै बाँड्दैछ तिनजनाले। हेलो, र जस्तो कि तपाईँले हेर्नुभयो हामीले एकदम मजाले दिवाली मनायौँ। अनि पटेका कोही कोही पड्क्यो अनि कोही कोही चाहिँ पड्केन, हेरिसक्नुभयो होला तपाईँले। अनि आजको ब्लगमा चाहिँ यति नै। अनि तपाईँलाई फेरि पनि ह्याप्पी ह्याप्पी दिवाली।
पछि अब फेरि ह्याप्पी भाइटिका।
अनि तपाईँको 2 दिन परेछ यसपालि चाहिँ। अनि भोलि पनि छ, आज पनि छ। कतिजनाले भोलि मनाउनु भयो, हामीले चाहिँ आज मनायौँ। कहिले मनाउने भनेर कन्फ्युज हुँदै थियो र आज मनायौँ। र आजको ब्लगमा चाहिँ यति नै। र आशा गर्छु तपाईँलाई यो ब्लग मन पर्यो भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, bye bye.
Bye